आदरणीय श्रोताबिनहरू, यहाँहरू सम्पूर्णमा जय मसीह, जय मसीह अनि जय मसीह। आशा गर्छु यहाँहरू सबैजना सकुशल र आरामै हुनुहुन्छ। सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित अडियो बाइबल वाचन कार्यक्रममा यहाँहरूलाई पुनः स्वागत गर्दै आज हामी पहिलो शमूएल 9 अध्यायलाई वाचन गर्न गइरहेका छौँ। पहिलो शमूएल 9 अध्याय, शमूएल र शाउलको भेट। बेन्यामिनको कुलका एकजना मान्य मानिस थिए जसको नाउँ किस थियो। तिनी अबिएलका छोरा, जरोरका नाति, बकोरतका पनाति र अपाहिकका जनाति थिए। जवान अवस्थामा पुगेका आकर्षक शाउल नाउँ भएको तिनका एकजना छोरा थिए। त्यसबेला इजरायलमा उनको बराबरी कोही थिएन। उनी सबैभन्दा एक टाउको जति अग्ला थिए। एक दिन शाउलका पिता किसका केही गधाहरू हराए। यसकारण तिनले आफ्ना छोरा शाउललाई भने, एकजना नोकरलाई लिएर गधाहरू खोज्न जाऊ। उनी एफ्राइमको पहाडी देशबाट पार गरेर सलिसाको जङ्गल जिल्ला भएर गए, तर ती भेट्टाउन सकेनन्। उनीहरू सालिमको जिल्ला भएर गए, तर त्यहाँ पनि गधाहरू थिएनन्। उनीहरू बेन्यामिनको इलाकाबाट भएर गए, तरै पनि गधाहरू भेट्टाउन सकेनन्। जब उनीहरू सुपको जिल्लामा पुगे, शाउलले आफूसँग गएको त्यस नोकरलाई भने, आइज हामी फर्कौँ, नत्र त बुबाले गधाहरूको फिक्री गर्न छोडेर हाम्रो सुर्ता गर्न लाग्नुहुनेछ। तर त्यस नोकरले भन्यो, यस सहरमा परमेश्वरका खुब नाम चलेका एकजना मानिस छन्। तिनले भनेका सबै कुरा पुरा हुन्छन्। हामी त्यहाँ जाउँ, सायद हाम्रो कामको विषयमा तिनले केही बताउन सक्छन् कि। शाउलले भने, हामी गएनौँ भने हामी तिनलाई के दिन सक्छौँ? हाम्रा झोलामा केही खानेकुरा छैन, परमेश्वरका जनको निम्ति केही सौगात पनि छैन। हामीसित के छ र? त्यस नोकरले फेरि भन्यो, हेर्नुहोस्, मसित यहाँ चाँदीका 1/4 सेकेल छ। हामी कता जानुपर्छ सो बताइदिए बापत म ती मानिसलाई यो दिनेछु। पहिले पहिले कुनै मानिसले परमेश्वरसित सल्लाह माग्न इच्छा गर्दा इजरायलमा यसो भन्ने चलन थियो, हामी दर्शी कहाँ जाउँ, किनभने हिजो आजको आगमवक्तालाई त्यसबेला दर्शी भन्दथे। शाउलले भने, बेस, अब हामी तिनकहाँ जाउँ। तब उनीहरू परमेश्वरका ती मानिस भएको सहरमा गए। उनीहरू सहर जाने डाँडाको उकालोमा उक्लँदै गर्दा उनीहरूले पानी भर्न आउने केही ठिटीहरूलाई भेटे र तिनीहरूलाई सोधे, के दर्शी घरै हुनुहुन्छ? तिनीहरूले भने, हो, हुनुहुन्छ। उहाँ तपाईँहरूभन्दा अघि जाँदै हुनुहुन्छ, छिटो गर्नुहोस्, उहाँ भर्खरै सहरमा आइपुग्नु भएको छ, किनभने आज डाँडाको थानमा मानिसहरूलाई बलिदान चढाउनेछन्। डाँडाको थानमा उहाँ भोज खान जान अघि नै तपाईँहरूले उहाँलाई सहरमा पस्ता पस्दै भेटाउनुहुनेछ। उहाँ नआइपुगुन्जेल मानिसहरूले भोज खाने छैनन्, किनभने जनसमूहले खान अघि उहाँले बलिदानमाथि आशीर्वाद दिनुपर्छ। अब जानुहोस् र तपाईँहरूले उहाँलाई झट्टै भेट्टाउनुहुनेछ। उनीहरू सहरतिर लागे अनि उनीहरू सहरमा पस्दै गर्दा शमूएल उनीहरूतिर डाँडाको थानमा जानलाई आउँदै थिए। अब शाउल आउनुभन्दा एक दिन अघि परमप्रभुले यो वचनद्वारा शमूएललाई आफ्नो अभिप्राय प्रकट गर्नुभएको थियो। भोलि यसै समय बेन्यामिनको इलाकाबाट एकजना मानिसलाई पठाउनेछु, त्यसलाई मेरो प्रजा इजरायलको राजा अभिषेक गर। त्यसले मेरो प्रजालाई पलिस्तीहरूको हातबाट छुटाउनेछ। मैले मेरो प्रजाको दुःख देखेको छु, किनकि यिनीहरूको क्रन्दन मेरो कानमा आइपुगेको छ। जसरी शाऊल देखा परे तब परमप्रभुले शमूएललाई भन्नुभयो, मैले तँलाई भनेको मानिस यही हो, यही मानिसलाई मेरो प्रजामाथि शासन गर्नेछ। शाऊलले मूल ढोकामा शमूएल कहाँ आएर भने, दर्शी कहाँ हुनुहुन्छ, कृपा गरी बताइदिनुहोस्। शमूएलले जवाब दिए, दर्शी म नै हुँ। मेरो अघि अघि डाँडाको थानमा जाऊ र तिमी आज मसित खानेछौ। भोलि बिहानै तिम्रो मनमा जे कुरो छ सो म तिमीलाई बताएर तिमीलाई विदा गर्नेछु। 3 दिन अघि हराएका गधाहरूको विषयमा अब फिक्री नगर, किनभने ती फेला परिसकेका छन्। तर सारा इजरायलले के मागिरहेका छन् त्यसको लागि तिनीहरूले तिमी र तिम्रा पिता पुर्खाको घरनातिर हेरिरहेका छन्। शाऊलले भने, तर म त इजरायलको सबैभन्दा सानो कुलको एक बेन्यामी हुँ र बेन्यामिनको कुलको वंशहरूमध्ये मेरो वंश सबैभन्दा सानो छ। तपाईँ किन यो कुरा मलाई भन्नुहुन्छ? तब शमूएलले शाऊल र उनका नोकरलाई खाने कोठामा ल्याए र आमन्त्रित मानिसहरूमध्ये मुख्य स्थानमा बसाए। तिनीहरू प्राय 30 जना थिए। तब शमूएलले भान्सेलाई भने, मैले तँलाई अलग्गै राख्नु भनी दिएको भाग यहाँ ले। तब त्यस भान्सेले जम्मै खुट्टा समेतको फिला ल्याएर शाऊलको अघि राखिदिए। तब शमूएलले भने, तिम्रो निम्ति राखेको मासुको भाग यही हो, खाऊ, किनकि मैले पाहुनाहरूलाई निम्त्याएको छु भनी भनेको यस अवसरको निम्ति यसलाई अलग्गै राखिएको थियो। यसकारण शाऊलले त्यस दिन शमूएलसँग भोजन गरे। जब डाँडाको थानबाट तिनीहरू सहरमा ओर्ले तब शमूएलले शाऊलसँग आफ्नो घरको कौसीमा कुरा गरे। मिरमिरे उज्यालोमा शमूएलले शाऊललाई कौसीमा बोलाएर भने, उठ, अब तिमीलाई बिदा दिन्छु। शाऊल उठेपछि उनी र शमूएल दुवै साथ साथमा सडकमा गए। तिनीहरूले सहरको छेउमा आइपुग्दा शमूएलले शाऊललाई भने, यस नोकरलाई अघि जानु भन। अनि त्यो अघि गयो। तब शमूएलले शाऊललाई भने, तिमी चाहिँ एकछिन यहीँ पर्ख र म तिमीलाई परमेश्वरको वचन भन्न सकौँ। आमेन। जय मसीह।